आगामी निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षमा 2412 जनाले भाग लिँदै 867 जना स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा। कर्णाली प्रदेशमा चुनावी माहौल बढ्दै महिलाको उम्मेदवारी कम भएपछि दलहरूको आलोचना। चुनावी खर्च नबुझाउने 315 जना समानुपातिक उम्मेद्वारको नाम बन्द सूचीबाट हटाउने निर्वाचन आयोगको तयारी। चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन सम्पन्न, राष्ट्रपति सीको तेस्रो कार्यकालका लागि पार्टी महासचिव चयन। र टी20 विश्वकपमा सुपर 12को पहिलो खेलमा न्यूजील्याण्डद्वारा अस्ट्रेलिया पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी मंसिर 4 गते हुने निर्वाचनमा 165 क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि विभिन्न 61 दल र स्वतन्त्रले चुनावमा भाग लिँदैछन्। उम्मेद्वारहरू मतदाताको घर दैलोमा भोट माग्दै भेटघाट र चुनाव प्रचार प्रसारमा जुटेका छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ देशभरबाट 2412 जनाको उम्मेद्वारी कायम भएको छ।
आगामी निर्वाचनका लागि प्रमुख भनिएका दलहरू गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अघिल्लो चुनावबाट पहिलो शक्ति बनेको एमाले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा र राजेन्द्र लेङदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग तालमेल गरेको छ। सत्ताको बागडोर सम्हालिरहेको नेपाली कांग्रेसले पनि पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र, एमालेबाट विभाजित माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग चुनावी गठबन्धन गरेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ स्वतन्त्र र दलहरूबाट गरी देशभर 2187 जना पुरुष र 225 जना महिला उम्मेद्वार रहेका छन्, जसमा स्वतन्त्रतर्फ उम्मेद्वारको संख्या पनि उत्तिकै रहेको छ। स्वतन्त्र तर्फबाट 790 जना पुरुष र 77 जना महिला गरी 867 जना उम्मेद्वार कायम भएको छ। पार्टीगत रूपमा सबैभन्दा धेरै उम्मेद्वार एमालेबाट रहेका छन्। 130 जना पुरुष र 11 जना महिला गरी 141 जना चुनावी मैदानमा उत्रिएका छन्। 140 जना उम्मेद्वार चयन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 132 जना पुरुष र 8 जना महिला उम्मेद्वार बनाउँदा पहिलो पटक चुनाव लड्न लागेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 131 जना उम्मेद्वार बनाएको छ, जसमा 12 जना महिला र 119 जना पुरुष रहेका छन्। प्रतिनिधि सभामा स्थान बनाउने दल मध्येको नेपाल किसान मजदुर पार्टी 97 जना पुरुष र 12 जना महिला गरी 109 जना उम्मेद्वार सहित निर्वाचनमा होमिएको छ। यसैगरी सरकार चलाइरहेको नेपाली कांग्रेसले भने जम्मा 5 जना महिला उम्मेद्वार सहित 91 स्थानमा उम्मेदवारी दिएको छ। मंगोल नेपाल अर्गनाइजेशनबाट 10 जना महिला र 78 जना पुरुष गरी 88 जना, जनता समाजवादी पार्टीबाट 72 जना पुरुष र 7 जना महिला गरी 79 जना उम्मेद्वार बनेका छन्। हाम्रो नेपाल पार्टीबाट 4 जना महिला र 58 जना पुरुष गरी 62 जना तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 6 जना महिला र 52 जना पुरुषले आगामी निर्वाचनमा भाग लिँदैछन्। यसैगरी राष्ट्रिय जनमुक्ति पार्टीबाट 48 जना पुरुष र 8 जना महिला गरी 56, जनमत पार्टीको तर्फबाट 52 जना पुरुष तथा 2 जना महिला गरी 54 जना, लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट 48 पुरुष र 3 महिला गरी 51 जना निर्वाचनमा होमिएका छन्। यस्तै 2064 सालको संविधान सभामा पहिलो पार्टी बनेको माओवादी केन्द्रबाट 38 जना पुरुष र 8 जना महिला गरी 46 जनाले प्रतिनिधि सभा सदस्यका लागि निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट 31 जना पुरुष र 9 जना महिला सहित 40 जना उम्मेद्वार देखिँदा नेपाली कांग्रेस बीपीबाट 36 जना पुरुष र 3 महिला गरी 39 जना उम्मेद्वार प्रतिनिधि सभामा आउन प्रतिस्पर्धामा रहेका छन्। जनसमाजवादी पार्टीबाट 28 जना पुरुष र 4 महिला गरी 32 जना, नागरिक उन्मुक्ति पार्टीको तर्फबाट 30 जनाले प्रतिस्पर्धा गर्दैछन्, जसमा 27 जना पुरुष र 3 जना महिला रहेको निर्वाचन आयोगले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादबाट 24, मौलिक जरकिलो पार्टीबाट 23, नेकपा एकीकृत समाजवादीबाट 21, नेशनलिस्ट पिपल्स पार्टीबाट 23, नेपालका लागि नेपाली पार्टीबाट 20, आमूल परिवर्तन मसिहा पार्टी नेपालबाट 16, जनता प्रगतिशील पार्टी नेपालबाट 15 जना, एकीकृत शक्ति नेपालबाट 13 तथा नेपाल लोकतान्त्रिक पार्टीबाट 12 जनाले चुनावमा प्रतिस्पर्धा गर्दैछन्। यी बाहेक अन्य दलहरूले भने निर्वाचनका लागि कम्तीमा एकदेखि बढीमा 9 जनासम्म उम्मेद्वार खडा गरेका छन्। आगामी चुनाव लड्न लागेका मध्ये 25 दलहरूले भने महिला उम्मेद्वार उठाउन सकेका छैनन्। यस्तै साना दल भनिएका कतिपय दलहरूलाई भने उम्मेद्वार पाउने मुस्किल।
परेको निर्वाचन आयोगको तथ्याङ्कले देखाउँछ। सो तथ्याङ्क अनुसार 11वटा दलहरूले जम्मा 1 जना, 7 दलहरूले 2 जना, 3वटा दलले 3 जना, 4 जना उम्मेद्वार उठाउनेमा एउटा मात्र दल देखिएको छ। 6 जना उम्मेद्वार उठाउनेमा 2वटा दल छन् भने 4वटा दलहरूले 7 जना उम्मेद्वार उठाएका छन्, तर उनीहरूको महिला उम्मेद्वारको संख्या 0 रहेको छ। यसैगरी 6वटा दलहरूले 9 जना उम्मेद्वार खडा गरेका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार मुलुकका प्रमुख भनिएका दलहरूमा समेत चुनावका लागि योग्य रहेका महिला उम्मेद्वारको संख्या निकै कम देखिएको छ। विभिन्न ठाउँमा पुगेर जनता माझ लोकप्रियताका लागि आश्वासन बाँड्दै हिँड्ने र महिलाका पक्षमा वकालत गर्ने दावी गर्दै आएका दलहरू समेत निर्वाचनको समयमा भने फेरि पनि महिला उम्मेद्वार उठाउन चुकेका छन्। कतिपयले भने आफू योग्य हुँदाहुँदै पनि नेतृत्वले पाका लगाएको भन्दै गुनासो गर्ने गरेका छन्। यस्तै कतिपय दलहरू नाम मात्रका दलहरूमा सीमित बन्दै जाँदा उम्मेद्वार पाउने हम्मे हम्मे भएको देखिन्छ। आवधिक निर्वाचनले लोकतन्त्रलाई सुदृढ गर्ने भए पनि ठोस एजेन्डा बिना चुनावमा होमिएका दलहरूले निर्वाचनबाट जनताको मन कतिको जित्ने हुन् त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
आगामी निर्वाचनको मिति नजिकिँदै गर्दा आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि परेको कर्णाली प्रदेशमा पनि चुनावी माहौल बढ्दै गएको छ। सत्तारूढ़ गठबन्धन र नेकपा एमाले लगायतका दलहरू अहिले चुनावी प्रचार प्रसारमा व्यस्त भएका छन्। तर कर्णाली प्रदेशमा प्रत्यक्षतर्फ महिला उम्मेदवारी न्यून हुँदा समावेशीको चर्को नारा लगाउने दलहरूको आलोचना भइरहेको छ। सहकर्मी चाँदनी कठायतको एक रिपोर्ट।
मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा यो पटक कर्णाली प्रदेशमा प्रमुख दलका महिला नेताहरूको प्रत्यक्षतर्फ उम्मेद्वारी न्यून पर्यो। उम्मेद्वारी सिफारिशका समयमा धमाधम आकांक्षी महिलाहरूको नाम अगाडि आए पनि अन्ततः उम्मेद्वारी दर्ताका समयमा भने मुख्य दलहरूबाटै महिलालाई उपेक्षा गरियो। सत्तारूढ़ गठबन्धन, नेकपा एमाले तथा अन्य दलहरूले प्रत्यक्षमा आकांक्षी महिला उम्मेद्वारलाई समानुपातिकमै थन्क्याए। प्रतिनिधि सभातर्फ 12 र प्रदेश सभाका लागि 24 निर्वाचन क्षेत्र रहेको कर्णालीमा 2 जना मात्रै प्रत्यक्षतर्फ महिला उम्मेद्वार छन्। गठबन्धनले जुम्लामा माओवादी केन्द्रकी नेता गोमा गौतम कुँवरलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। प्रत्यक्षमा चुनाव लड्दै गरेकी नेता कुँवर भन्छिन्,
पुरुष प्रधान समाजको हिजोदेखिको जुन मानसिकता छ त्यो मान्यताबाट अहिले पनि हाम्रो समाज चाहिँ माथि उठेको छैन। पुरुषहरूले नै गरेको काम चाहिँ राम्रो हुन्छ। अब पुरुष सामान्य भए पनि उसलाई चाहिँ त्यो गर्न सक्छ भन्ने बलियो मान्ने र हामीलाई चाहिँ एउटा महिला जति बलियो, जति चाहिँ लगनशील, जति इमान्दार भए पनि महिलाहरूले सक्दैनन्, महिला हुन् भन्ने एउटा जुन हाम्रो संस्कार जुन छ, मैले टिकटको चक्करमा लागिराख्दाखेरि चाहिँ एकदमै सकस्त भयो नै। तर मलाई जे भए पनि टिकट लिँदै गर्दा अब ठुलो चुनौती त भयो नै, तर अब टिकट पाइसके पनि पार्टीले विश्वास गरेर मलाई टिकट दिइसकेपछि अब जित्ने चुनौती पनि मेरो अगाडि छ।
कुँवरको प्रतिस्पर्धा नेकपा एमालेका रतननाथ योगी र राप्रपाका ज्ञानेन्द्र शाहीसँग हुँदैछ। साना दलबाट कर्णालीमा प्रतिनिधि सभा सदस्यका लागि 5 जना मात्र उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। राप्रपाले कर्णालीमा 2 महिला उम्मेद्वारलाई प्रतिस्पर्धामा उतारेको छ। प्रतिनिधि सभाका लागि राप्रपाको तर्फबाट दैलेख क्षेत्र नम्बर 1 मा महामन्त्री कुन्ती कुमारी शाही छन्। उनीसँग सत्ता गठबन्धनका साझा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका अमर बहादुर थापा र एमालेका रविन्द्र राज शर्मा चुनावी मैदानमा छन्। यस्तै राप्रपाले सुर्खेत क्षेत्र नम्बर 2 बाट वीरेन्द्र कुमारी चन्दलाई उम्मेद्वार बनाएको छ। नेपाल मजदुर किसान पार्टीले प्रतिनिधि सभातर्फ एकजना महिलालाई उम्मेद्वार बनाएको छ। नेमकिपाको तर्फबाट सुर्खेत क्षेत्र नम्बर 2 बाट तुलसी खड्का उम्मेद्वार छन्। नेशनलिस्ट पिपल्स पार्टीले सुर्खेत क्षेत्र नम्बर 2 बाट कुमारी राईलाई उम्मेद्वार बनाएको छ। कर्णालीमा प्रत्यक्षतर्फ प्रदेशसभाका 24 सीटका लागि 3 जना महिला उम्मेद्वार प्रतिस्पर्धामा छन्। दलहरूले विगतमा जस्तै महिलालाई समानुपातिक उम्मेद्वारमा थन्क्याएर प्रत्यक्षतर्फ पुरुषलाई नै उम्मेद्वार बनाएको भन्दै दलहरू दूरदर्शी नभएको भन्छन् विश्लेषक पीताम्बर ढकाल।
पार्टीहरू दूरदर्शी छैनन्, संविधानले कार्यान्वयन गर्नुपर्छ भन्ने सोचै छैन। संविधानले त 33% चाहिँ महिला अनिवार्य हुनुपर्छ भनेको छ। पार्टीहरू चाहिँ सोचै बनाएको छैन।
2074 को निर्वाचनबाट कर्णाली प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीबाट चुनिएका 13 जना महिला सदस्य थिए। अघिल्लो चुनावमा पनि प्रत्यक्षतर्फ महिलाको शून्य उम्मेद्वार थियो। यसपटक पनि दलहरूले सोही प्रवृत्ति दोहोर्याएका छन्। प्रमुख दल भन्नेहरूले नै समावेशिताको सवालमा गरेको भद्दा मजाकले अहिले कर्णाली प्रदेशको राजनीति चेतना कता जाँदैछ भन्ने बहस सुरु भएको छ। रेडियो कान्तिपुरका लागि चाँदनी कठायत, सुर्खेत।
सत्तारूढ़ गठबन्धनका शीर्ष नेताहरूले जिल्लाका नेता तथा कार्यकर्तालाई टिकट नपाउँदा विचलित नहुन आग्रह गरेका छन्।
गठबन्धनले प्रदेश 1 र मध्य प्रदेशमा आज आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा शीर्ष नेताहरूले आन्तरिक मनमुटावलाई त्याग्दै गठबन्धनलाई बलियो बनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री एवं कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनलाई चुनाव जिताएर विपक्षीलाई जवाब दिनुपर्ने भएकाले कुनै असन्तुष्टि नराख्न आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले संविधान र गणतन्त्रको रक्षा गर्न गठबन्धनको सरकार आवश्यक पर्ने भएकाले चुनावपछि सबैको मागलाई सम्बोधन गरिने बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको निर्वाचन गठबन्धनका लागि अवसर र चुनौती दुवै भएको बताउनुभयो। अध्यक्ष दाहालले टिकट नपाउँदा असन्तुष्ट हुने अवस्था नरहेको भन्दै विमति थाँती राखेर अघि बढ्न आग्रह गर्नुभयो।
टिकट नपाएका, चुनाव लड्न नपाएका कैयौं साथीहरू, यो लडाईँ अलिक ठुलो लडाईँ हो। यो गठबन्धनले जितेन भने धेरै चिज गुम्छ। त्यसकारण अहिले हामीले सानातिना कुराहरूलाई सम्झेर गठबन्धनको पक्षमा जनमत निर्माण गर्ने, हाम्रा प्रत्यक्ष तर्फका प्रदेशका या संघका उम्मेद्वारलाई विजयी बनाउने, समानुपातिक उम्मेद्वारहरूलाई पनि बढीभन्दा बढी जनतामा स्थापित गर्ने, समानुपातिक मतलाई पनि बढीभन्दा बढी आकर्षित गर्ने कुराबाट विमुख हुन अधिकार छुट हामी कसैलाई पनि छैन। भित्र मन जतिसुकै दुखेको भए पनि राष्ट्रको अगाडि, लोकतन्त्रको अगाडि, संविधानको अगाडि ती सबै सहायक हुन्छन्। हामीले सहायक बनाउनु पर्छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान खारेज गरेर शासन सत्ता हातमा लिने विरूद्ध गठबन्धन बनेको बताउनुभयो। उहाँले भन्नुभयो,
नागरिकताको समस्याको कुरा र अध्यादेश जारी गरेर राष्ट्रपतिले अध्यादेश जारी गर्ने कुरामा सहमति जनाएर यही अहिलेको मान्यतालाई जारी गर्ने काम भएको थियो। त्यही कुरालाई अहिले अगाडि बढाउँदाखेरि त्यो पार्टीले विरोध गरिरहेको छ, राष्ट्रपतिले अनुरोध खडा गरेकी छ। धेरै ठुलो युवाहरूको भविष्य अत्यन्तै अन्धकारमा रहेको छ। संवेदनशीलता तराईको समस्याप्रति, मधेसका युवाहरूको समस्याप्रति असंवेदनशील पार्टी कुनै छ भने, व्यवस्था गर्ने कुनै पार्टी छ भने त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले हो, जसको नेता केपी ओली हुन्। त्यसो भएर उनीहरूको कुनै पनि भ्रममा नपर्नुहोस्। उनीहरूले फैलाउने कुनै पनि भ्रममा तपाईँहरू अल्झिनु पर्ने आवश्यकता छैन, अल्मलिनु पर्ने आवश्यकता छैन।
सत्ता गठबन्धनले भोलि कर्णाली र सुदूरपश्चिमको धनगढ़ीमा संयुक्त भेलाको आयोजना गरेको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र कुनै पनि गुटबन्दी नरहेको दावी गर्नुभएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अहिले निर्वाचन जित्नुपर्ने बेला भएको भन्दै पार्टीभित्र कुनै पनि प्रकारको गुटबन्दी हुन नदिने दावी गर्नुभएको हो।
निर्वाचन जित्नु पनि परेको छ। निर्वाचन जित्ने, सरकार ठिक ढंगले चलाउने, संसद ठिक ढंगले चलाउने र पार्टीभित्र कुनै प्रकारको गुटबन्दी हुन नदिने। अब गुटबन्दी नेकपा एमाले भित्र छैन, हुँदैन, हुन दिँदैन।
अर्को प्रसंगमा अध्यक्ष ओलीले सत्ता गठबन्धनले सत्ता प्राप्तिका लागि देश बेच्न सक्ने आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो,
सत्ता स्वार्थका लागि यिनीहरू देश पनि बेच्न तयार हुन्छन्, अरू कुरा किन गर्ने, जे पनि गर्छन्। सिँगै देश ढ्वाक्कै लगेर बन्टा, चिप्लेभिन्डी, टमाटर बेचे जस्तो बजारमा तौलिएर बेच्न नसक्लान्, तर अंश अंश गरेर देश बेच्छन्। अलिकति हिस्सा बेच्छन्, अलिकति अंश बेच्छन्, अलिकति हित बेच्छन्, अलिकति तल पार्छन्, स्वाभिमान बेच्छन्, स्वाधीनता बेच्छन्, सार्वभौम सत्ता बेच्छन्, अंश अंश गरेर बेच्छन्।
मुलुकमा स्थिरता र स्थायित्व हुन नदिने गरी सत्ता गठबन्धन अघि बढेको ओलीको आरोप थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको खर्च नबुझाउने 314 समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट नाम हटाउने भएको छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वार भई चुनावी खर्च नबुझाउने 439 उम्मेद्वारलाई आजसम्म जरिवाना बुझाउने समय आयोगले दिएको थियो। समानुपातिक तर्फका प्रवक्ता गुरु वाग्लेका अनुसार आज बेलुकी 5:30 बजेसम्म 125 जनाले जरिवाना रकम बुझाएका छन्। अबेरसम्म जरिवाना रकम नबुझाए बाँकी 314 जनाको नाम सूचीबाट हटाउने विषयमा आयोगले तत्काल निर्णय गर्ने प्रवक्ता वाग्लेले बताउनुभयो। आयोगले यसअघि निर्वाचन खर्च विवरण नबुझाउने उम्मेद्वारलाई जरिमाना रकम सम्बन्धित जिल्ला निर्वाचनको कार्यालयमा बुझाउन निर्देशन दिएको थियो। आयोगले सो संख्याका उम्मेद्वारबाट जरिवाना स्वरूप 4 करोड़ 43 लाख रूपियाँ संकलन गरेको छ।
यसैबीच प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि हालसम्म 60 जिल्लामा समानुपातिक प्रणालीतर्फको मतपत्र ढुवानी गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार तिहार अघि थप 6वटा जिल्लामा मतपत्र ढुवानी गर्ने तयारी भएको छ। त्यस्तै मनाङ, मुस्ताङ, अछाम, बाजुरा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पाको मतपत्र भने तिहारपछि मात्र ढुवानी गरिने आयोगले जनाएको छ। हालसम्म प्रतिनिधि सभातर्फ 27वटा जिल्लाको मतपत्र छपाई सम्पन्न भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
सुर्खेतका अधिकांश मतदान केन्द्र सामुदायिक विद्यालयमा कायम गरिँदा झण्डै एक साता विद्यालयको पठन पाठन अवरुद्ध हुने भएको छ। सिमता 4 का स्थानीय कविराम केसीले विद्यालयमा मतदान स्थल कायम गर्दा 2 देखि 3 दिन बिदा हुने भए पनि अरू व्यवस्थापनका कामले गर्दा कम्तीमा एक साता पठन पाठन अवरुद्ध हुने बताउनुभयो। प्रदेश निर्वाचन कार्यालयले सुर्खेतका 2 निर्वाचन क्षेत्रमा गरी 136वटा विद्यालयमा मतदान स्थल बनाएको हाम्रा सहकर्मीले जनाएका छन्।
कपिल वस्तुमा सशस्त्र प्रहरी चढेको ट्रक दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। दुर्घटनामा गम्भीर घाइते भएका सशस्त्र प्रहरीका हवलदार रमेश चौधरी र जवान जनक चौधरीको भैरवा मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि हिजो ट्रक चालक सशस्त्रका सहायक हवलदार रमेश चौधरी र स्थानीय अमर सग्रामीको मृत्यु भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका 3 जनाको भैरवा स्थित मेडिकल कलेजमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
बर्दियाको बारबर्दिया नगरपालिका 7मा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। बिहान पूर्व पश्चिम राजमार्गको ठेली खोला नजिक 55 वर्षीय सोलीराम चौधरीलाई हात्तीले आक्रमण गरेको थियो। मर्निङ वाकमा हिँडेका उनलाई हात्तीले आक्रमण गरेको थियो। यसैबीच जिल्लामा बाघको आक्रमणबाट 2 जना घाइते भएका छन्। मधुबन नगरपालिका 7 का 41 वर्षीय सोम श्रेष्ठ र गुलरिया नगरपालिका 1 खैरापुरका 32 वर्षीय राकेश लोप बाघको आक्रमणबाट घाइते भएका हुन्।
कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। म्याग्दीको दुर्गम र टाढाका बस्तीका घरदैलोमा चुनाव प्रचार प्रसारका लागि राजनीतिक दल र उम्मेद्वारहरू पुगेका छन्। निर्वाचन आयोगले चुनाव प्रचार प्रसार गर्ने दिन छुट्याएर 15 दिनमा सीमित गरिदिएपछि राजनीतिक दल र उम्मेद्वारहरू मतदाताको घर दैलो भेटघाट र आर्थिक व्यवस्थापनको चाँजो पाँजो मिलाउन व्यस्त छन्। उम्मेद्वारहरू खुला चुनावी कार्यक्रम भन्दा आन्तरिक व्यवस्थापनका आर्थिक स्रोत जुटाउने, कार्यकर्ता परिचालन गर्ने रणनीति तयार गर्न कोठे बैठक भेला तीव्र पारेका छन्। म्याग्दीमा 6 स्थानीय तहका 45 वडा छन्। म्याग्दीका व्यवसायलाई तिहारमा दाजुभाइलाई टीका लगाएपछि सगुनको रूपमा दिइने झिलिङ्गा बनाउन भ्याइ नभ्याइ छ। कोसेली होस् वा टीकापछि सगुनको रूपमा दिइने प्रसाद झिलिङ्गा बनाउने चलन मौलाउँदो छ। सिन्कीमरी नामले चिनिने झिलिङ्गा खाजाको परिकार हो। नेवारी समुदायले परम्परादेखि नै झिलिङ्गालाई चाडपर्वमा सगुनको रूपमा प्रयोग गर्दै आएकोमा आजभोलि तिहारमा मात्र नभई अरू समयमा पनि प्रयोग गरिन्छ। झिलिङ्गाको व्यावसायिक उत्पादन पनि हुने गरेको छ। थोरै मेहनत र कम लगानीमा उत्पादन हुने भएकाले झिलिङ्गा बेचेर राम्रो आम्दानी गर्न सकिन्छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य पदको निर्वाचनका लागि उम्मेद्वारहरू भोट माग्न मतदाता घर दैलोमा व्यस्त छन्। चुनावी माहौल बिस्तारै तात्दै गएको छ, तर हिमाल पारी मुस्ताङको चुनावी माहौल भने अलिक फरक छ। हिमाल पारी मुस्ताङका उपल्लो भेगमा पर्ने लोमान्थाङ, लोकहेगर, दामोदरकुण्ड र बाह्रगाउँ मुक्ति क्षेत्र गाउँपालिकाका मतदाता घुम्ते व्यापार र जाडो छल्न बेसी झरेका छन्। लोकहेगर दामोदरकुण्ड गाउँपालिका अध्यक्ष लोप्साङ छम्पेल विष्टका अनुसार उपल्लो मुस्ताङका 60% मतदाता घुम्ते व्यापारका लागि पोखरा, काठमाडौँ, भारतका विभिन्न सहर पुगिसकेका छन्। म्याग्दीको दुर्गम धौलागिरी गाउँपालिका 4 मोदी, बगरा र सिमकोसका अधिकांश मतदाताले पहिलो पटक मतदानमा सहभागी हुने भएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रदेश सभाको मतदान केन्द्र स्थानीय कैलाश आधारभूत विद्यालयमा तोकिएपछि अधिकांशले पहिलो पटक मतदान गर्ने भएका हुन्। यसअघि सिमकोस र बगराका मतदाताले 6-7 घण्टा हिँडेर मतदान केन्द्र पुग्ने गरेका थिए। धौलागिरी गाउँपालिका 4 मोदी स्थित बुद्धि विकास माध्यमिक विद्यालय मतदान केन्द्रमा मतदान गर्थे। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले विकास निर्माणका लागि छुट्याएको पुँजीगत खर्च यो वर्ष पनि कछुवा गतिमा अघि बढेको छ। चालु आर्थिक वर्षको 3 महिना हुँदा पुँजीगत खर्च 5.5% सीमित भएको हो। सरकारले विकास निर्माणका लागि यो वर्ष 3 खर्ब 80 अर्ब रूपैयाँ बजेट विनियोजन गरेको छ। कार्तिक 4 हिजोसम्म लक्ष्यको 5.65% अर्थात 21 अर्ब 49 करोड़ रूपैयाँ मात्रै खर्च गर्न सकेको छ। यद्यपि अघिल्लो वर्षको तुलनामा भने यो वर्ष पुँजीगत खर्चमा झिनो सुधार देखिएको छ। गत वर्ष सोही अवधिमा 3.99% पुँजीगत खर्च भएको थियो। चाडपर्वको मौसम र आम निर्वाचन परेकाले विकास निर्माण आगामी दिनमा थप प्रभावित हुने संकेत देखिएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। बेजिङमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशनले राष्ट्रपति सी जिनपिङलाई तेस्रो कार्यकालका लागि पार्टीको महासचिवमा चयन गरेको छ। महाधिवेशनले 205 सदस्यीय केन्द्रीय कमिटि चयन गरेको चिनिया संचार माध्यमहरूले जनाएका छन्। 69 वर्ष भइसक्दा पनि स्टेट काउन्सिल तथा विदेश मन्त्री वाङ यी केन्द्रीय कमिटिमा परेका छन्। सामान्यतया चीनमा 68 वर्षभन्दा बढी उमेर भएका नेताहरूलाई जिम्मेवारीबाट अवकाश दिने गरिएको छ। 205 सदस्यीय केन्द्रीय कमिटिमा 11 जना मात्र महिला परेका छन्। केन्द्रीय कमिटिले पोलिट ब्यूरो र स्थायी कमिटि गठन गर्नेछ। चिनिया कम्युनिस्ट पार्टीका महासचिव मुलुकको राष्ट्रपति हुने व्यवस्था रहिआएको हो।
एसियाली विकास बैंक एडीबीले पाकिस्तानका लागि 1 अर्ब 50 करोड़ अमेरिकी डलरको ऋण सहयोग स्वीकृत गरेको छ। मनसुन शुरू भएसँगै बाढ़ी पहिरोको चपेटामा परेको पाकिस्तानमा खाद्य तथा सामाजिक सुरक्षा, पुनर्निर्माण र रोजगारीका लागि एडीबीले 1 अर्ब 50 करोड़ अमेरिकी डलर बराबरको ऋण स्वीकृत गरेको हो। पाकिस्तानमा बाढ़ीका कारण मात्रै 3 करोड़ 30 लाख भन्दा धेरै मानिस प्रभावित बनेका छन्। बाढ़ी पहिरोका कारण पूर्वाधार तथा कृषि क्षेत्रमा ठूलो क्षति पुगेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा अहिले नटिङहम फरेस्ट र लिभरपुल बीच प्रतिस्पर्धा भइरहेको छ। 86औं मिनटको खेलसम्म नटिङहमले खेलमा 1-0 को अग्रता लिएको छ। आजका अन्य खेलमा एभर्टन र क्रिस्टल प्यालेस बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै म्यान्चेस्टर सिटी र ब्राइटन बीच खेल हुनेछ भने अर्को खेलमा चेल्सी र म्यान्चेस्टर युनाइटेड बीच आजै राति प्रतिस्पर्धा हुँदैछ।
आईसीसी टी20 विश्वकपमा सुपर 12 को पहिलो खेलमा न्यूजील्याण्डले जीत हात पारेको छ। उसले साबिक विजेता अस्ट्रेलियालाई 89 रनले पराजित गरेको हो। न्यूजील्याण्डले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 200 रनको योगफल तयार पारेको थियो। उसका लागि केभिन कनवेले not out रहँदै सर्वाधिक 92 रन बनाएका थिए। 201 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रेको अस्ट्रेलिया 17.1 ओभरको खेलमा 7 विकेट गुमाउँदै 111 रनमा अल आउट भएको थियो। उसका लागि ग्लेन म्याक्सवेलले बनाएको 28 रन नै टोलीको उच्च स्कोर थियो। सुपर 12 को अर्को खेलमा अहिले अफगानिस्तान र इंग्ल्याण्ड बीच प्रतिस्पर्धा भइरहेको छ।
यसअघि प्रसारित समाचारमा अस्ट्रेलिया 111 रनमा अल आउट भएको हुनुपर्नेमा अन्यथा भएकाले सच्चाइएको छ। अहिलेलाई कान्तिपुर डायरीको यो बुलेटिन यही नै सकिन्छ। 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौं। नमस्ते।